राम्ररी घर गरेर खानु, केटाहरूसित बढी नहिँड्नु है।
हेर्नुहोस् दिदीबहिनी, त्यसो आमा आयो भने चाहिँ ल्याइदिनुपर्छ।
हुन्छ हुन्छ।
अनि
ल बाई बाई।
खै के गरी रमेश बुवाले अब?
अब के गरिने भन्नु?
के गरी भन्नु न?
अब के भन्नु, मलाई लाजको मर्नु हो।
भनिहाल्नु के लाजमा।
भन्दैन हो, भन्दैन के भइरहेछ।
के हुनु नि, तपाईँको बुहारीले त छोरा गएको विदेशमा मक्का पारेर गाउँका केटाहरूसँग हिँडी हिँडी भन्छन् रे गाउँकाले।
हो र?
खतम छ नि बुहारीको, राम्रोसँग उ गरेर राख्नु नि त बुहारीलाई।
हेर्नुहोस् आमा, यही चाल हो भनेदेखि नि तपाईँको इज्जत चाहिँ माटामा जान्छ क्या, हेर्नुहोस्।
खै मेरो बुहारी त्यस्तो होली भन्ने सोचे पनि छैन। अब मैले त्यसको गएर घर गएर खैरिया छैन। अब म घर गएर
एकदम एकदम है तल आउनुपर्छ।
एकदम तल आउनुपर्छ बुहारीलाई है आमा।
ल ल गएर मैले त्यसको आएर जग्गा केही राख्ने भएन।
जग्गा त केही गर्ने भएन नि आज। ए भगवान्।
ए कुलङ्गरी, तैँले के गरिस् गाउँका केटाभरिले त केटाभरि तैँले आज बिहान बिहान कहाँ पुऱ्याइस्?
गरेको आमा, त्यस्तो गर्छु जस्तो त लाग्दैन नि। गाउँमा विदेश जान्छु भनेर रात दिन कराइरहने, अनि त्यहाँको त्यो नराम्रो वातावरणले गर्दाखेरि म त त्यस्तो गरेको जस्तो त लाग्दैन नि। हजुरले आफै विचार गर्नु होला न त।
गाउँका सबै यहाँ बसेर सबैले तेरा कुरा काटिरहेछन्। तैँले के के गरिस् रे गाउँ अब विदेश पुऱ्याइस् बुढालाई, अब गाउँमा केटाहरूसँग हिँडेर के के गर्ने भनेर उहाँ सबै गाउँकाहरूले कुरा काटेर तेरो के के भइसकेछ।
कुरा काट्ने समाजका कलङ्क होला, मलाई मुख जरा लगाइदिन सक्नुहुन्छ? ल हिँड्नुहोस् त।
ल आइज जान्छ ल।
कुरा पनि काट्न मिल्दो रहेछ।
ल भाइ, तिमीले मेरो बुवाले के के भन्याउ रे, ल भन।
ए
भन त के भने होइन।
कुरो
भनेन भन्छ, ल यिनीहरूले भन्यो नि हेर।
बसौँ बसौँ, बसी बसौँ।
बसौँ बसौँ, पहिला बस्नुहोस् न, बस।
ल भन्यो के, ल भन।
कुरो के भन्दाखेरि कुरो त अब त्यही हो
के रो कुरो भन्दा
केही गरेन।
मिला। नमस्कार,
नमस्कार, बस्नुहोस् बस्नुहोस्।
बसौँ बसौँ बसौँ।
होइन, ठिकै छ, हामीलाई यही उम्मिदै छौँ।
ए ठिकै छ, म
ठिकै छ भने बस्नु।
केही होइन, अब मेरो बिहे कहिले गर्ने भनेर दिदी आमा बुवासँग दिदीहरूसँग यहाँ सल्लाह गर्दै थिएँ।
होइन होइन, भन्नुहोस् न हामीलाई पनि के कुरा हो।
अब मेरो बिहे कहिले गर्ने भनेर सल्लाह गर्दै थियौँ। अनि नानीहरूलाई त मैले यहाँ देखाएको थिइनँ, को चाहिँ?
हजुर, हामी यो गाउँमा बल्ल पहिलो पटक आएको, स्वास्थ्य कार्यकर्ता।
ए स्वास्थ्य कार्यकर्ता। ए, अनि नानीहरू चाहिँ यहाँ के गर्न आएको?
हामीले एउटा HIV AIDS सम्बन्धी एउटा कार्यक्रम लिएर आएका थियौँ, तपाईँहरूलाई गाउँघरमा यसको बारेमा जानकारी गराउन।
ए HIV। ए नानी, यो HIV भन्ने के त्यो कारको नाम हो कि रुखको नाम हो?
होइन बाबु, HIV भनेको नि हाम्रो शरीरमा लाग्ने एक किसिमको रोग हो नि।
रोग? आमाको छोरा, HIV भन्ने पनि रोग हो?
हजुर, एउटा यो रोगै मानव शरीरमा लाग्ने, यो रगतमा बस्ने एउटा कीटाणु हो। यसले मानव शरीरमा यो प्रवेश गरिसकेपछि मानिसलाई विभिन्न किसिमका रोगहरू लाग्ने, रोगहरू कुनै रोग लागेपछि सन्चो नहुने, झाडा पखाला
ए भगवान्,
ए
लाग्ने, काटेपछि घाउ निको नहुने, यो वर्षसम्म एक व्यक्तिको लागेपछि अर्को व्यक्तिमा पनि सर्ने गर्छ।
मोरो मैले होटल पेसा लागेको त जेले पनि आज भाटेर जान्छ।
अनि कार्यकर्ता नानी, त्यो रोग लागेपछि के के
पैसा कमाएर आउँछ, भात तरकारी तेरा बाजे
विदेशमा गएको पैसा लिन गएको।
हजुर,
यो भगवान्,
कुनै पनि रोग लागेपछि निको हुँदैन, सर्दैन।
गोरखपुर कस्तो फर्किरहेको।
ए त्यस्तो पो रहेछ। अनि यो बच्ने उपाय चाहिँ के अरे?
कोठातिर जाने हो, घरमा बुढी होले, स्वास्नी होले, श्रीमती होले,
जथाभावी यौन सम्पर्क नगर्ने, यौन सम्पर्क गरेपछि सुरक्षित तरिकाले
अन्य भने के
मैले पनि जानेको थिएँ ल्याएर सोधेँ।
कन्डमको प्रयोग गर्ने,
कन्डम चाहिन्न, कन्डम चाहिन्न, बरु फुक्का फुक्का फु पार्नु फुक्का, बल खेल्नु हुन्छ के बल खेल्नु।
आमाले बच्चा नपाउँदा पनि यो रोग।
जथाभावी रूपले सुई सिरिन्जहरू प्रयोग नगर्ने, निर्मलीकरण गरेको मात्र सुई सिरिन्ज प्रयोग गर्ने,
ए
हेर्ने करी घुम्दैछ घुम्दै
ब्लेडहरू एकैचोटि प्रयोग नगर्ने, छुट्टा छुट्टै तरिकाले प्रयोग गर्नुपर्छ। बुझ्नुभयो?
बुझेँ नानी, बुझेँ, जरादेखि टुप्पैसम्म बुझेँ मैले। अनि नानीहरूलाई ढिलो जस्तो छ, घडीले नि हान्नै लाग्यो।
क्यामेरा छ। अब त्यसलाई पनि गएर हल्का चाहिँ सम्झाउनु पर्यो। आजसम्म चाहिँ 3 वर्षपछि आउँदैछु।
गएको छ नि, उसको श्रीमान गइरहेछ है इन्डिया।
तपाईँको कसैको जानुभएको छ गाउँबाट?
म त्यही भएर बस्ने कि कसो भएर बस्ने हो?
उसको गइरहेछ उसको।
ए जानुभएको छ भने तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नु।
मेरै घर बस्नलाई मिलेर बस्नु
बुढी जलस म म घर
तपाईँको श्रीमान यहाँ आउनुभयो भने
एउटा गीत गा त, एउटा खुसियालीमा नाच्नु पर्छ।
बिचारा सिन्की अचार भन भोल माया ल्याउँछु
सम्पर्क गर्नु होला।
ए हजुर हुन्छ नि त, अनि विदेशबाट आउनु हो भने त त्यो त गरिहाल्छु नि त।
अचार।
ल हुन्छ, ल
ओ दाइ ल नमस्कार, ओके टाटा बाई बाई। के भन्नु? ओ दाइ आए आए, ठ्याक्कै नाम लिया त शैतान हाजिर भने जस्तै आएको। ओ दाइ त्यो क्या दाइ नमस्कार,
सिकाउने आइसक्यो हो।
नमस्कार, ओ नमस्कार है सर, नमस्कार।
ए मेरो बुढी, म त मेरो बुढीलाई त इन्डिया त यस्तो राम्रो चिज ल्याइदिएको छु, यस्तो राम्रो चिज ल्याइदिएको छु।
घर गएर देख
होइन घर होइन, यहीँ नै दिनुपर्छ। एचआइभी र पनि रोक्छ अरे के?
होइन नि, हे भगवान्।
ल राख।
मैले मेरो बुढीलाई
ए झगडा नगर न।
अर्का बुढीलाई ल्याइदे,
तैँले दुइटा लिँदै भने होइन, आफ्नो बुढीलाई मात्र लिएर त साहित्य रहेछ त्यहाँ।
अर्का बुढीलाई ल्याइदे।
शेरसिंह दाइ, शेरसिंहको त नाम। अनि के इन्डियाबाट आउँदाखेरि खबर सबर हुन्छ नि, तल बसबारसँग त ल्याउन आइहाल्दैन म।
खबर होइन, म त के गर्ने यहाँ बसी। ए हाम्रै आमा खुट्टो ढाक्यो है, नमस्कार है, नमस्कार। त घुट्टो राख्नु। अनि बुढी के अनि सानी परी
ए पाख्न एकछिन म कस्तो
घर गएर कुरा गर्नुपर्छ है। हुन्
सबै मान्छे भन्थ्यो
घर घर
ल ल जाऊ त, के भन्नु ओ दाइ, ल है, ल जाऊ त, ल शेरसिंहजी जाउँ है।
आफ्नै बुढी साकै बुढी कस्तो माया लाग्छ भन्दाखेरि बुढी होइन त बुढी नै हो। शुक्रराज कुचु पल्किया चिज भनेर सुन्छु। यो ब्याग पनि भिर्न गएको थियो, कस्तो धौलो कसरी भिराएछ म कस्तो बिहा गर्ने बेला त माला लगाइदिनु पाइनँ, अहिले त लगाइदिनु भएको नि। बुढी पनि सानी पनि ठ्याक्कै 16 वर्ष लप गरेर 18 वर्षको उमेरमा बिहा गरेर राम्रै रहेछ।
ए अनि हजुरले 3 वर्षसम्म विदेश बसेर आउनुभयो, अनि हजुरले लिएका सामान त बोकेर घरतिर लानु त नि।
अनि अब मैले ल्याएको सामान बोकेर घरतिर लानु पहिले काम। अनि जाउँ घरै घर कुरा।
के अरे एचआइभी एड्स बढ्दा बढ्दा भएको छ अरे विदेश र इन्डियातिर त प्राय मात्रामा एचआइभी एड्सले सङ्क्रमित गरिसकेको रोग अरे। त्यसकारण म भन्न चाहन्छु कि एचआइभी एड्स हजुरलाई पनि सरेको छ कि भनेर भिसिटी केन्द्रमा लैजानु भनेर म भन्न चाहन्छु।
ए भगवान्, एउटा कुरा सुन्न, सुटुक्क भन्छु, यहाँ घरमा आउँदाखेरि तँसँग मात्रै बसेर गएन म, त्यहाँ म कसैसँग बसेर हुन्छ कसैसँग।
काट्यो भने पनि यसको समय उपचार गरियो भने अनि खानामा ध्यान दियो भने लामो समयसम्म बाँच्न सकिन्छ।
यता कलाइदिएन तेरो मेरो कहिले आदत तँलाई जाने भयो।
ल ल, अब जे भए पनि कुरो बुझ्यो होइन।
ल ल म त त्यसको अर्थ तेरै लाग्यो। ल
ल ल त लानु पर्यो नि।
ओइ त ठुलो गरिस् अनि के के गरिस् यसरी? आज बिहान बिहान बुढालाई कहाँ पुऱ्याइस्?
म त्यस्तो गरेको जस्तो त लाग्दैन, विदेश जान्छु भनेर रात दिन त्यही भनिरहनुहुन्थ्यो, अनि त्यही भएर जानुभयो होला नि।
खै तैँले त गाउँका भाइ बहिनीहरूले साथीहरूले के के त्यसको छस्? अब गाउँका केटाहरूसँग बसेर के के गर्ने हो गर्छ यसरी? अब त अब तेरो बाबा मलाई ठिक छैन रे।
अनि यो एचआइभी लागेपछि चाहिँ के के लक्षणहरू देखा पर्छन् नानी?
कुनै पनि रोग लागेमा छिटो निको हुँदैन, चोटपटक लागेमा पनि छिटो निको नभई झन् गम्भीर समस्या हुन्छ।
अल्छी लाग्छ, रिँगाटो लाग्छ, अनि कुनै पनि रोग लागिसकेपछि लामो समयसम्म सन्चो निको हुँदैन।
अनि यो एचआइभीबाट बच्ने उपाय पनि त होला नि नानी, भन्नु न।
छ नि, सुन्नुहोस् राम्रोसँग, किन नहुने नि? यसबाट बच्नको लागि जथाभावी यौन सम्पर्क नगर्ने अनि एकजना आफ्नो श्रीमान श्रीमती बिच मात्र सुरक्षित तरिकाले यौन सम्पर्क गर्ने, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिने अनि पोषणयुक्त खानेकुराहरू खाने गर्नाले
अनि रगत लिँदा र दिँदा पनि ध्यान दिनुपर्छ।
ए हो, त्यस्तो गऱ्यो भने चाहिँ एचआइभी चाहिँ रोकिन्छ होइन त?
रोकिन्छ सजिलै।
ए बाबा, म त जरादेखि टुप्पैसम्म बुझेँ नि नानी। ए इन्डिया विदेश त उसको श्रीमान गइरहेछ नि।
ए, तपाईँको श्रीमान विदेश जानुभएको छ?
हजुर।
अनि तपाईँले विदेशबाट आएपछि श्रीमानलाई कसरी गर्नुपर्छ?
इन्डियाबाट आएपछि अस्पताल भिसिडी केन्द्रमा लगेर स्वास्थ्य सम्बन्धी रगत चेक गर्नुपर्छ।
हो, तपाईँको श्रीमान इन्डिया विदेशतिर जानुभएको छ अनि यो रोग बढी मात्रामा विदेशमा र इन्डियातिर बाहिरको ठाउँमा बढी मात्रामा फैलिएको छ। तपाईँले यसबाट बच्नको लागि श्रीमान आउनुभयो भने भिसिडी केन्द्रमा गई रगत जाँच गराई मात्र यौन सम्पर्क गर्नुपर्छ।
हुन्छ।
हो? ए त्यस्तो पो रहेछ होइन। ल ल हुन्छ, नानीहरूलाई पनि ढिला भए जस्तो छ होइन। अब कहाँ पुग्ने नानीहरू, कहाँ पुग्ने हो अब?
होइन, हामी अन्त यहाँ पुग्दैनौँ। अब तपाईँले त जानुभयो, तपाईँको गाउँ दिदी दाजुभाइ दिदीबहिनी आमा बुवा।
ए मेरी आमै, आमै, ए आमालाई अँगालो लगाएर खुट्टामा ढङ्ग। आमै पनि आएर छन्। बुहारी ठिकै छ? कहाँ छ बुहारी? ए मेरी, ए अँगालो नगर।
त्यस्तै भन्दा हुन्छ।
यो चिन्ता गाँठी।
तिम्रो चिन्ताले नि हो।
मेरो चिन्ता के हो नि मेरो?
ए, खले, कति धागलाई इन्डियाबाट के के ल्याइदिएर आएछ भनेर स्वास्नीले के ल्याइदिएर आएछ?
नगर।
बढी बोल्छस्?
स्वास्नीलाई मैले ल्याइदिएँ।
मिठाई, मिठाई खाऊ न, मिठाई।
मिठाई होइन, पहिला बुढीलाई कोसेली देऊ ल। ए, ए,
ए बाबा।
यो यता ल्याउनु, यता, यता, ए, च्यातिन्छ, ओए, च्यातिन्छ, ओए। अर्का बुढीलाई ल्याइदे, तान्छ गाँठी। तेरो बुढीलाई दिने साइजै मिल्दैन यो।
मेरो बुढीलाई पनि ओरिजिनल ल्याइदिएस् भने म ल्याइदिन्छु नि भन्नु त।
चुप ल।
झगडा नगर।
मेरी बुढीलाई देखाएर के गर्नु लाग्यो? राम्री छ भन्दैमा जे पाए त्यही भन्न मिल्छ?
होइन, भाउजू होइन, केही फरक पर्दैन।
भाउजूलाई अँगालो मार्छु।
होइन, त्यो अँगालो मारेको त होइन।
अर्का स्वास्नीलाई, ओए, के अरे?
ल, ल, ओ दाइ, ल, भाउजूलाई लिएर घरतिर जानुहोस् होइन। अब तपाईँ लाउरे मान्छे अब, अनि त्यो नानी, त्यो मैले भनेको कुरो चाहिँ गर्नु है।
यो झोला
म चाहिँ लागेको।
के गर्नु, के गर्नु?
के होइन, त्यो नानीले बुझेछ नि त।
मलाई भन्न मिल्दैन। त्यसले के भन्यो?
ल, जगल दे।
त्यसले के भन्यो?
घर त यता होइन।
कति कराएछ तेरो त्यो गमला दारी साथी पनि खान्छ।
ल, आमै। ए तिमी स्वास्नी म परे पोरी, म परे पोरी, म नहुँदा तिमीले बसिदेऊ के गरी? म त मिलाउन्न कि। अनि अब घर जानुपर्छ, राम्रो सपिङ गरेर चाहिँ घर जानुपर्छ। अब के अरे? बाटोमा के हुनु, घरै गएर भनौँ त।
हेर बुढा, घर त जाने हो, तर भिसिडी केन्द्रमा गएर स्वास्थ्य सम्बन्धी त्यो रगत चेक नगरिकन त कसरी जाने होला खै?
के रे? रगत चेक गर्ने रे?
भिसिडी सेवा केन्द्र भने
रगत किन चेक गर्ने?
एचआइभी एड्स लाग्न सक्छ भनेर मात्र।
के रे? जाने बेला तिमीसँग बसेर गाउँ, अनि त्यहाँ गएर म कोही केटीसँग पनि बसेको छैन हेर। एचआइभी एड्स अरे। तिमीसँग बसेँ होइन म, त्यही पनि एकचोटि मात्र। इन्डिया गएर त म कसैसँग बसेकै छैन, त्यत्तिकै एचआइभी एड्स लाग्छ। तैँले मलाई शङ्का गर्न खोजे?
होइन, त्यही पनि इन्डिया र विदेशतिर त यो एचआइभी एड्स धेरै प्रचलितमा आएको छ।
नगर! नगर! कराउँथे गाँठे। मलाई एचआइभी एड्स लाग्यो। कहाँ छ पुछेर फाल। रुमाल छ, कहाँ छ पुछेर फाल।
कहाँ पुछेर फाल्ने चिज र बुढा, यो त गएर भिसिडी केन्द्रमा गएर पो चेकअप गर्नुपर्छ त।
परेको छैन भिसिडी सेवा केन्द्रमा जानु। अब मलाई एचआइभी एड्स लाग्यो रे। अहिलेसम्म कोहीको साथीसँग सुते बसेको छैन, एचआइभी एड्स लाग्यो भने।
त्यसो नगर न।
तँलाई मेरो के त्यस विश्वास छैन?
एकदम विश्वास छ, त्यसमा हामी गएर चेकअप गराएर बल्ल घर फर्केला न त।
परेको छैन, म जान्न चेकअप सेकअप गराउनु। विश्वास हुनुपर्छ गाँठे। अब मरेसँगै मरौला, बाँचेसँगै बाँचौला, खाए सँगै खाउला, अनि काशी गए सँगै काशी जाउँला भनेर कसम खाएर बिहे गरेपछि नत्र त मेरै उमेरको गर्थेँ, यस्ती त्यो बच्चीलाई बिहे गर्थेँ। एचआइभी एड्स लाग्छ अरे गाँठे। मन कस्तो भयो होला हेर्नुहोस् त, तपाईँहरूलाई लाग्छ एचआइभी एड्स? त्यत्तिकै एचआइभी एड्स लाग्छ अरे।
कस्तो शङ्का गर्न सके बुढीले। हेर, मलाई एचआइभी एड्स लाग्छ छैन। आउने बेलामा खास इन्डियाको बोर्डरमा आएर चाहिँ मैले जचाइसकेँ। डाक्टरले के भन्थ्यो भने तपाईँलाई केही भएको छैन, घर जानु भन्थ्यो। अनि फेरि जाँच्नु पर्ने केही छ?
होइन, उहाँ त आएपछि त फेरि चेकअप त गर्नु पर्यो नि।
एकछिनै म थुक्छु, थुकेपछि बल्ल कुरा आयो। तैँले भनेको कुरो पनि मलाई ठिकै जस्तो लाग्यो। अब तँलाई विश्वास छैन भने ठिकै छ, जा चेक गर। अनि फेरि त्यहाँ चेक गर्दा चाहिँ मलाई चेक गर्न लाग्दा डाक्टरतिर कन्तो पछाडि तासिने होइन नि। ठिकै छ, बुढीले भने पनि मान्नु पर्यो। फेरि पछि पहिलो गइदियो भने अर्की बुढी बिहे गर्नुपर्छ, दुईटी होला नि स्वास्नी पनि गाँठो। ल भिसिटी सेवा केन्द्रमा गएर रगत जाँच्ने। अब कस्तो रगत जाँच्नु खोज्या, के गर्नु खोज्या, ठिकै छ।
रिपोर्ट चाहिँ म दिन्छु, अनि मिसेलाई चाहिँ दिएर देखाउनु। एचआइभी पोजिटिभ चाहिँ यसमा देखा परेको छ। यसको रिपोर्ट म बनाएर दिन्छु ल। डाक्टर राजकुमार टराली।
ए बुढा नरुन, एचआइभी एड्स लाग्यो भनेर आउँदाखेरि एचआइभी एड्स यसरी आत्तिनु पर्दैन। घरमा नियमित।
एचआइभी लाग्यो, झुराले टोक्यो। हेर बुढी, तँ बाँचिरह, म मर्छु। अब एचआइभी लागेपछि धेरै बाँच्दैन होला। मान्छेको आयु 7.5 सेकेन्ड हो, बोल्दा बोल्दै 10.5 सेकेन्ड पुगिसक्यो। अब म बाँच्दिनँ होला। यही बाँसुरी बजाएर जोगी बनेर हिँड्छु बाँच्दासम्म, अनि एचआइभीले लान्छ अनि जान्छु। तँलाई चाहिँ लाग्छ कि लाग्छैन भन्ने त मलाई शङ्का छैन। इन्डियामा गएर म कसैसँग बस्या पनि होइन, कसैसँग केही गरे पनि होइन, कसरी लाग्यो त्यो एचआइभी? असाध्यै रुन मन लाग्छ, चिन्ता लाएर नाकैबाट आँसु झर्छ मेरो त। नाक पस्दैन, नाक के आँखा पस्दिरहेको।
हेर हेर, किन यसरी रोएको? तपाईँहरूले झगडा गर्नुभएको कि रोएको किन हो भन्नुहोस् न हामीलाई।
हेर्नुहोस् चरिकन्ती दिदी, मलाई एचआइभी लाग्यो रे, डाक्टर साहबले मलाई एचआइभी लाग्यो रे।
एचआइभी लाग्यो भन्दा यस्तो रुनुपर्छ त?
नरहर क्या नि त, यति राम्रै कलकलाउँदो जवानीकी स्वास्नीलाई छोडेर जाँदा रुन मन लाग्दैन।
यसरी रुनु पर्दैन। यसबाट भरि बच्ने कसरी, अरूलाई बचाउने अनि समाजमा यसलाई कसरी बचाउने भन्नेतिर पनि लाग्नुपर्छ। यसरी रुनु पर्छ
कसरी चित्त बुझ्छ सिस्टर नि साहब?
होइन। यसबाट एचआइभीबाट बच्नको लागि माया ममता दिनुपर्छ अनि यसबाट कसरी रोकथाम गर्नुपर्छ अनि अरूलाई गाउँका छरछिमेकीहरू दिदीबहिनी दाजुभाइलाई यसको बारेमा स्वास्थ्य शिक्षा दिनुपर्छ। तपाईँ रोएर हुन्छ? तपाईँले त अरूलाई पनि सघाउनुपर्छ।
नरहर क्या रे, अब मलाई एचआइभी लाग्यो भनेर सबैले हेला गर्छन्।
हेला गर्दैन तपाईँलाई, हामीले माया गर्छौँ। किन हेला गर्ने तपाईँलाई? कसले हेला गर्छ?
अनि एचआइभी लागे मान्छे त बाँच्दा पनि बाँच्दैन रे, 7.5 सेकेन्डभित्रै कुल्टिन्छ भनेर मलाई त्यो पड्के कान्छाले भन्थ्यो।
होइन, किन यसरी मर्छ नि? मर्दैन, लामो आयुसम्म बाँच्न सक्छन्। किनभने यसबाट जथाभावी यौन सम्पर्क नगर्ने, ब्लड दिँदाखेरि रोगी व्यक्तिको एचआइभी व्यक्तिबाट निरोगी व्यक्तिलाई ब्लड दान नगर्ने, सुई सिरिन्जहरू जथाभावी प्रयोग नगर्ने, पोषणयुक्त खाना खानेहरूले लामो समयसम्म बाँच्न सकिन्छ। किन यसबाट चिन्ता मर्नुहुन्छ?
ए म बाँच्छु
बाँच्नुहुन्छ, लामो समयसम्म बाँच्नुहुन्छ।
लामो समय भने कति, यहाँदेखि जुम्रीसम्म
होइन नि, त्यति लामो समय भनेको हो र वर्ष भनेको नि।
होला होला। अब तपाईँहरूले भन्न खोजे त के हो मलाई थाहा छैन। यही बुढीले पनि तिमीलाई एचआइभी ला रहेछ, नरौ, तिमीलाई सबै ठिक हुन्छ, दुईजना मिलेर बस्नुपर्छ अरे। म बाँचुन्जेल त मैले यो बुढीलाई त स्याहार्नु पर्यो नि है।
बाँच्नुहुन्छ त स्याहार्न सक्नुहुन्छ नि, गर्न सक्नुहुन्छ, औषधि सही सही खानु।
गर्न सक्नुहुन्छ अरे, गर्न पनि नसक्ने कुरो हुन्छ। उहाँले मैले मजाले बिहे गरेर ल्याएको
त्यस्तो तपाईँले कहाँ भनेको र? तपाईँले त्यस्तो भन्न खोजेकै होइन। व्यक्तिगत स्वास्थ्यमा ध्यान दिनुभयो भने, पोषणयुक्त खाना खानुभयो भने, तपाईँ परिवारको माया पाउनुभयो भने बाँच्न सकिहाल्नुहुन्छ नि।
है। घरमा आमा पनि त्यस्तै छिन्, खालि बुहारीलाई पिट्या पिटै गर्छिन्। अब मलाई पनि झन् एचआइभी लाग्यो भनेर थाहा पाइसक्यो होलिन्, मलाई त टेक्न खान दिन्निन्। हेर्नुहोस्,
होइन, हजुरको आमालाई हामीले सम्झाइसकेका छौँ नि।
सम्झनु भएको छ। त्यसो केही हुन्न
तपाईँको श्रीमानलाई यो एचआइभी भएको?
हजुर।
तपाईँको श्रीमानलाई व्यक्तिगत स्वास्थ्यमा ध्यान दिने, माया ममता गर्ने, अनि पोषणयुक्त खाना खाने, अनि समाजले सबैलाई घृणा नगर्ने, सबैले माया गर्यो भने लामो समयसम्म बाँच्न सक्नुहुन्छ।
एचआइभी लागु, एचआइभी लागु, एचआइभी लागु।
तपाईँ यसबाट पिर नमान्नुहोस्।
हुन्छ।
सर नमस्कार, एचआइभी लागु,
श्रीमानलाई सम्झाउनुहोस् र तपाईँको गाउँ घर छरछिमेकीलाई यसबाट बच्न कसरी बच्नुपर्छ भनी तपाईँले जान्नुभयो, अरूलाई पनि स्वास्थ्य शिक्षा दिनु है।
एचआइभी लागु सर, एचआइभी लागु।
हुन्छ।
पैसा के पाएर
ल हुन्छ, हामी जान्छौँ है त। ल नमस्ते, फेरि फेरि भेटौँला है त।
जाउँ बुढी जाउँ, केही हुन्न, जे पर्छ त्यही चल्छ, जाउँ हिँड। बुढी पहिलो गयो भने त घरबाटै हुन्छ गाँठे। के यहाँ बोक्या बेजेतै गर्छ, झोला बोक्ने ठाउँ बोक्न, टाउकामा बोकेर पछि दिमाग खराब भयो भने के हुन्छ? त एउटी बुढी त्यही पनि।
जानु अब त्यही त अनि कुरो। अब तेरो स्वास्नी चाल अलिक ठिक छैन कि अब तेरो मिला के
मेरो स्वास्नीको ताल ठिक छ कि छैन मैले बुझ्ने बेला तँलाई के मतलब?
होइन, मैले त त्यसो भन्दैन,
उसलाई त म विदेश गएको बेला मेरो स्वास्नीलाई कोर्के नजरले हेर्ने होइन नि मैले।
हेर्दैन हो, हेर्दैन।
फेरि उल्टा हातले झम्काएर झन् सम्झना आइरहेको छु, ठुलो पल्टिन्छ यहाँ चाहिँ। ल म जान्छु, राम्ररी यसो हाम्रो घरतिर पनि हेरविचार गर्ने, तर राम्रो नजरले।
ठिक, ल ल राम्रो भइहाल्छ नि, तेरो स्वास्नीको हेरविचार म गरिहाल्छु।
यो बुढीलाई राखेर त म पछि विदेशबाट आएर खान्छु।
राख्न, यहीँ राख्न त।
ल
ल भाइ, यसको स्वास्नी चाल भए ठिक छैन कि, जे जस्तो भए पनि होइन। मसँग त 13-14 भयो होला नि, ठिकै छ। त्यही पनि कुरो चाहिँ लाउनुपर्छ हो। हाम्रो गाउँका केटाकेटीहरू कहाँ गयो? केटाकेटी त के भन्नु, दिदीबहिनीहरू गफ हानौँ भनेको कामै छैन, गफ हान्ने यसो बेलुका बेलुका। ओ ठ्याक्कै कस्तो आइरहेछ
त्यो उसले त
त्यो, के भन्छन् त्यो। अनि के छ हो तिमीहरूको हाल?
हेर बुढी, तँ भने त हो, म भने म हो।
ठिक छ त।
फेरि को कर
हजुर। ए भाइ त मलाई भने हो कि भने त के को भाइ नि, म त मेरो बुढी अनि म। तँ भने त हो, म भने म हो। खास कुरो के भने नि, अब म विदेश जाँदैछु हेर, विदेश गएको बेलामा अरूसँग यसरी हल्ले, यसरी हल्लेर हिँड्ने होइन, घर राम्ररी गर्ने।
विदेश जाँदैछ? अब कोही विदेश जान्छ स्वास्नी अब
अब 4-4 वर्षसम्म लभ गरेर बिहा गरे, बच्चै थिइस्, अहिले बिहे नगर भन्दा मानिनस्। अनि अब तँलाई पाल्न पऱ्यो पछि 10वटा छोराछोरी 15वटा छोरी पाउने रहर त मेरो पनि छ हेर। त्यो कारणले पछि अनि टन्न दुईजना बसेर मोज गर्नुपर्छ। मोज के गर्नुपर्छ? मोज गर्नुपर्छ, मोज। हिँड। अब एयरपोर्टमा प्लेन छुट्ने बेला भइहाल्यो। अब प्लेनमा म सरर बढी हल्ने क्या, सरर उड्दै उड्दै जान्छु, त चाहिँ मजाले हिँड्दै घर जान्छु। नरोके नरो, चिन्ता नगर, तँलाई छोडेर जाँदा के मलाई दुःख छैन र? स्याउ खाएको कस्तो मुखैमा पेटभित्रै गएको छुइनँ भने। नरो के नरो, कति रोक ए नरो, बुढी नै रोइदिन्छ, म कसरी विदेश जान सक्छु? यहाँ बिचबाट कोही बुढी हुनेवाला छन् भने ऊ त साह्रै रो। हेर बुढी नरो नरो, हेर मुना ढोङ, तँलाई म अवश्य पैसा कमाएर ल्याएर ठुलो मान्छे बनाउँछु, बुझिस्? अब खास त बुढी होस् हेर, रुन भएन, म त्यस्तो नराम्रो काम केही गर्दैन। तँलाई म इन्डियाबाट विदेशबाट आउँदा बटिस ल्याइदिएर आउँछु, बटिस बटिस। अनि बटिस लाएर हिरोनी पनि बन्नुपर्छ। अब बुढी रेखा थापा भने त कसलाई पो चिन्ता लाग्दैन है। नरो है नरो, ल जान्छु राम्ररी। पैसा त छैन मसित, त्यही पनि 100 रुपियाँ दिन्छु, यसो मोमो खाएर गस्, भैँसीको नखास् पाडाको खास। के पैसा त रहन्छ र 1 रुपियाँ छ भाइलाई, त्यो घरमा बाबुलाई चाहिँ स्कुल जाँदा मिठाई खुवाएको है। धेरै दिन त पछि पैसा भरि दिने हो, अर्कैसँग पल्केर गयो भने कसले पैसा? बुढी मेरो म जर्काएको त्यो त हुँदैन।
ल अब राम्ररी जाऊ। छुट्ने बेलामा रुनु मन त होइन, ख्याल ख्यालै नाखुबाट आँसु झर्दो रहेछ हेर। तर म विदेश गएर 3 वर्षसम्म घर आउन्न। के पछि पछि अलि वर वर आइजान्, के आफ्नै बुढी भएर पनि कहाँ पछि पछि हच्किँदै गएकी। यो माइकले भन, यो त आउन्न।
यसरी पिर नमान्नु न बुढा, धेरै पैसा कमाएर फर्किनु है।
अलि वर आइज। के भने मैले त सुनिनँ।
विदेश गएर धेरै पैसा कमाएर आउनु है।
पैसा कमाएर त आउँछु, तर पैसा पठाइदेऊ भनेर पैसा मैले यता पठाइदिने, पैसा चाहिँ अर्कैको खल्तीमा नजाओस् नि फेरि। मजाले घर बसेर राम्रो काम गरेस्, आमाको राम्रो हेरविचार गरेस्, बाउको पनि, बाउले अलि मुख छोड्ने बानी छ, बाउको राम्रो सेवा गरेस्, अलि बुढो छन् बाउ। बेला बेलामा चाहिँ मलाई ए काले भनेर फोन गर्दा पुग्छ हेर, अरू केही चाहिँदैन, तेरो माया भए पुग्छ। तेरो माया त यहाँ मुटुमै सजाएको छु हेर।
यो हल्दी जस्तो अलि लाग्छ अहिले।
उसको के, उसको कहाँ भयो त नि?
म त भाइ। नचेक त भनेको।
लिएर आइज। भयो।
के अरे यो पोखेला यो भएको चाहिँ म त के तल झुन्ने।
धर्म
अलि माथि, अझ माथि। भाइ, नानी, अझ माथि र त्यहाँ कुवाको पानी बसेर राम्रो छ। राम्रो छ।
हिजो अस्ति
हिजो।
बत्ती जलाउनु हुने। त्यही त भयो।
कोइला कहाँ राख्यो है? हजुर। कोइला।
माइलो, माइलो। माइलो। उसको पाइलाको छोरो माइलो।
पाइलाको।
निकालेर चढाइदिनु।
के हो साना? ओ माजु सोध्ने रहेछ। ओ नि त ओइनी निक्लिन्छ। ओ भयो भयो। ओइ भयो भयो ओइ। भन्दै।